प्रदेश विशेषमा आज हामीसँग हुनेछन् सुदूरपश्चिमका अधिकांश स्थानीय जनप्रतिनिधिमाथि भ्रष्टाचारको मुद्दा, जनताको भरोसामा तुसारापात। सुस्तामा पुल बनाउन सरकार भएन तत्पर, दैनिक कामकाजका लागि पनि भारतीय बाटो हिँड्नुपर्ने बाध्यता। सिराहामा बाढीपीडितको नाममा चरम अनियमितता, फर्जी कागज बनाएर हुने खानेलाई राहत। र रुकुम पश्चिमका संरचना वर्षौंदेखि अधुरा, लगानी करोडौं, प्रतिफल शून्य। नमस्कार, म रूपेश श्रेष्ठ। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक आज हामीसँग हुनेछ देशकै एकमात्र टिस्यु कल्चर ल्याब किन चुपचाप? हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
Gandaki प्रदेश सरकारले पर्यटनलाई प्राथमिकता दिने नीति लिए पनि नीतिअनुसार काम नगरेको भन्दै पर्यटन प्रवर्धनलाई प्रभावकारी बनाउन प्रदेशको अर्थ तथा विकास समितिले सरकारलाई निर्देशन दिएको छ। गण्डकी प्रदेश सरकारले पर्यटनलाई प्राथमिकता दिएर 5 वर्षका लागि नीति तथा कार्यक्रम सार्वजनिक गरेको थियो, जसमा सन् 2019लाई आन्तरिक पर्यटन वर्ष, 2020लाई छिमेकी मुलुक पर्यटन वर्ष र 2022लाई बृहद अन्तर्राष्ट्रिय स्तरको पोखरा पर्यटन वर्ष मनाउँदै 20 लाख पर्यटक भित्राउने लक्ष्य राखेको छ। अहिले आन्तरिक पर्यटन वर्षको 8 महिना बित्दा समेत पर्यटन मन्त्रालयले पर्यटक भित्राउने कुनै योजना बनाएको छैन। प्रदेशको अर्थ तथा विकास समितिले पर्यटन मन्त्री विकास लम्साललाई पर्यटनका लागि सरकारले लिएको नीति अनुरूप काम नभएको भन्दै समितिको बैठकमै बोलाएर निर्देशन दिएको हो। यस्तै समितिले पोखराको पचभैयामा स्थापना गरिएको प्राणी उद्यान केन्द्रमा स्थानीय र युनाइटेड क्लब बीच उत्पन्न समस्या समाधान गर्न समेत मन्त्रालयलाई निर्देशन दिएको छ। त्यस्तै सङ्घीय सरकारसँग समन्वय गरी गोर्खाली रबर उद्योग सञ्चालनका लागि प्रक्रिया अगाडि बढाउन समेत समितिले सरकारलाई निर्देशन दिएको छ। स्थानीय तहको निर्वाचनपछि पूर्वाधार निर्माणमा नयाँ आयाम थपिने आशामा रहेका सुदूरपश्चिम प्रदेशका नागरिक जनप्रतिनिधिको भ्रष्टाचारका घटनाले आक्रान्त छन्। 88वटा स्थानीय तह रहेको सुदूरपश्चिम प्रदेशका अधिकांश स्थानीय तहका जनप्रतिनिधि भ्रष्टाचारको मुद्दा खेपिरहेका छन्।
एक महिना अघि मात्रै जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय कञ्चनपुरका दुईजना कर्मचारी 2 लाख रुपैयाँ घुससहित रङ्गेहात पक्राउ परे। त्यसो त एक वर्ष यता कैलाली र कञ्चनपुरमा 7वटा कार्यालयका 21 जना कर्मचारी घुससहित रङ्गेहात पक्राउ परेका छन्। सुदूरपश्चिम प्रदेशको कञ्चनपुर स्थित अख्तियार दुरुपयोग अनुसन्धान आयोगको तथ्याङ्क अनुसार अधिकांश स्थानीय तहमा भ्रष्टाचार मौलाएको पाइएको हो।
विकास निर्माणमा पनि त गाइडलाइन त दिएको छ नि त, कसरी गर्ने के गर्ने भन्ने त्यसको चाहिँ परिपालन भएको छैन होइन। अब त्यसपछि चाहिँ अब बजेट पनि अब जुन प्रयोजनको लागि बजेट छुट्याएको त्यसको चाहिँ सदुपयोग नगरेको, अब एउटै काममा दोहोरो तेह्रो बजेट छुट्याउने अनि पहिले भइराखेको काम देखाएर कागज मिलाएर चाहिँ बजेट खर्च भएको देखाउने, त्यहाँ त्यो प्रवृत्तिले गर्दाखेरि त्यो मुद्दाहरू त्यसमा बढी पर्ने गरिरहेको कि अहिले।
आयोगको तथ्याङ्क अनुसार गत आर्थिक वर्ष 75-76 मात्रै 1276वटा अनियमितताका उजुरी परेका छन्। ती उजुरीमध्ये 90% तहका जनप्रतिनिधि र कर्मचारीको मिलो महत्त्वमा अनियमितता गरेका मुद्दा अख्तियारमा छन्।
जति पनि भ्रष्टाचारका घटनाहरू अहिले स्थानीय तहमा घटिरहेका छन्, त्यो चाहिँ जनप्रतिनिधिको जनताप्रति भन्दा पनि आफू व्यक्तिमुखी भएको कारणले चाहिँ यो भ्रष्टाचार मौलाएको हामीले ठहर गरेका छौँ।
विकास निर्माण र पूर्वाधारका हिसाबले सुदूरपश्चिम अन्य प्रदेशको तुलनामा पछाडि छ। त्यसैले पनि यहाँका जनताले स्थानीय तहको निर्वाचनपछि पूर्वाधार निर्माणमा आयाम थपिने आशा गरेका थिए, तर आम जनताको आशामाथि अधिकांश जनप्रतिनिधि गम्भीर देखिँदैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा चिरायु थापाका साथ तेजसिंह मुस्कान, महेन्द्रनगर, कञ्चनपुर।
विकासका दृष्टिले देशका अन्य भूगोलभन्दा पछाडि परेको वा पारिएको सुदूरपश्चिम प्रदेश भ्रष्टाचार र अनियमिततामा भने अगाडि देखियो। यसले यो प्रदेशलाई झन पछाडि धकेल्ने देखिन्छ। यसलाई रोक्न अब सुदूरपश्चिमवासी आफै लाग्नुपर्ने पनि देखिन्छ। पश्चिम नवलपरासीको दक्षिणी भारतीय सीमामा पर्ने सुस्ता क्षेत्रका बासिन्दा सरकारी उदासीनताका कारण नारायणी नदीमा पुल नहुँदा जोखिमपूर्ण डुङ्गाको यात्रा गर्न बाध्य छन्। सुस्ता गाउँपालिकाको समस्या सरकारको प्राथमिकतामा नपर्दा आफ्नै देश सुस्तावासीका लागि सधैँ बिरानो बन्ने गरेको छ।
सुस्तावासीलाई तीनतिरबाट नारायणी नदी र एकतिर भारतले घेरेको छ। सुस्ता गाउँपालिकाको सुस्ता बस्तीका लागि नारायणी नदीमा झोलुङ्गे पुल निर्माण गर्ने भने पनि ठेकेदार कम्पनी नै सम्पर्कमा नआएपछि काम अल्पत्र परेको छ।
सुस्ताको मान्छे यहाँ रहेको छैन, यहाँको मान्छे वहाँ जान सक्दैन, बाटो छैन, बनाउँछु बनाउँछु बनाएको छैन, अब दुःख परेछ।
1.5 किलोमिटर लम्बाइ र 1.6 मिटर फराकिलो पुल निर्माणका लागि त्रिशुली आश्रय जेबी कन्स्ट्रक्सन कम्पनीले 27 करोड रुपैयाँमा ठेक्का लिएको छ। 2073 साल पुस महिनामा काम सुरु गरेर 1.5 वर्षमा सक्नुपर्ने काम अहिलेसम्म 10% पनि भएको छैन। नारायणी नदीमा पुल नहुँदा सुस्तावासीलाई प्रशासनिक, स्वास्थ्य उपचार र दैनिक कामकाजका लागि पनि भारतीय बाटो हुँदै नेपाल आउनुपर्ने बाध्यता छ।
सुस्तामा नारायणी नदीले गर्दा पुल नभएको हुनाले यो सुस्ताको जुन हाम्रो कृषि बाली उत्पादनहरू हुन्छ, अब बजार चाहिँ बिक्री वितरणमा एकदम समस्या छ हामीलाई। अब औषधि उपचार गराउनको लागि अब भारतसँग त समस्यै छ हामीलाई।
पुल नहुँदा सुस्तामा उत्पादित कृषि उपजले बजार पाउँदैन। बिक्रीका लागि बजार ल्याउन पनि भारतीय बाटो नै प्रयोग गर्नुपर्छ। आफ्नै देश सुस्तावासीका लागि सधैँ बिरानो भएको छ। सुस्तावासीको यस्तो पीडामा कसले मलम लगाउने? सरकारका लागि वर्षौंदेखि सुस्ता गाउँपालिकाको समस्या प्राथमिकताको सूचीमै परेको देखिँदैन। कान्तिपुर समाचारका लागि नवीन पौडेल, सुस्ता, पश्चिम नवलपरासी।
सुस्तावासीको यो समस्या देख्दा तपाईलाई कस्तो लाग्यो? आफ्नै देशको अर्को भागसँग सम्म पुग्न पनि अर्को देशको बाटो हिँड्नुपर्ने? तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डलमा मेन्सन गरी लेख्नुहोस्। हाम्रो ट्विटर ह्यान्डल हो @OurKTV।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। सिराहाको सखुवा नरकट्टी गाउँपालिकाले बाढी पीडितका लागि आएको राहत सामग्रीमा आफै रजाई गरेको छ। बाढी र डुबानबाट घरबार विहीन भएका गरिब र विपन्नहरूलाई दिनुको साटो फर्जी कागजपत्र बनाएर हुने खाने जमिनदार र आसेपासेलाई वितरण गरिएको हो।
बर्खे भेलले फुसको छाप्रो पनि बगाएपछि घरबारविहीन भएका सखुवा ननकरकट्टीको मौवाईका भूमिहीन धनवीर सदा र उर्मिला सदा 3 सातादेखि खुल्ला आकाशमुनि रात बिताइरहेका छन्। ओत लाग्ने छाप्रो समेत बनाउन नसकेका सदा परिवारले अहिलेसम्म राहतका नाउँमा एक ढिको नुन समेत पाएका छैनन्। बाढी र डुबानले घरबारविहीन मौवाई मुसहरी बस्तीका 22 घर दलित परिवारको हालत पनि उस्तै छ।
हमरा आरके बाढ़ि पीड़ित छी सर, हमरा आरके घटना भेल, कुछ नहि देलक, सब धनिक आदमीके दऽ देलक, हमरा आरके टारि देलक, हमरा आरके कुछ नहि दऽ रहल यऽ। हमरा फली टाँगिके भात पका के खाइ छी, घरमे सोंगर लगा के छी, से सबके अवस्था हमरा आरके कुछ नहि केलक।
सखुवा ननकारकट्टीमा 191 घर बाढी र डुबानले क्षतिग्रस्त भएका र 398 घरमा सामान्य क्षति पुगेको छ। गरिबी र बेरोजगारीले छाक टार्न समेत हम्मे हम्मे भएका बाढी पीडित बस्तीमा राहत दिनुको साटो गाउँपालिकाले 10 बिघासम्म जमिन भएका हुने खाने र टाठाबाटालाई राहत बाँडेको गाउँलेहरूको आरोप छ।
राहतमे हमरा सबके गरीबके नहि भेटलै, जिम्मेदार आओरके भेटलै, बुझल? 10-10 बीघा जमीन वाला आओरके, 5-5 बीघा वाला आओरके, आ जतेक गरीब निमोखा छै ओकरा किछो नहि भेटलै।
तर गाउँपालिकाले भने राहतमा धनी गरिब भन्न नहुने जिकिर गरेको छ। वडा सचिव घुरन यादवले गाउँपालिकाले पठाएको पीडितहरूको विवरणको आधारमा राहत सामग्री वितरण गरेको बताए।
घर धनीको खसेछ भने धनीले नै पाउँछ, गरिबको खसेछ भने गरिबले नै पाउँछ। त्यो त नियम त छैन कि धनी मान्छेको घर खस्दाखेरि धनी मान्छेले।
35 जना भित्रमा चाहिँ प्रायः जसो धनी मात्र किन पर्यो त?
अब त्यो त मलाई थाहा छैन।
तपाईँ डाटा कलेक्सन
हो, डाटा कलेक्सन गर्दाखेरि धनी र गरिबको मान्छे त छुट्याउन त सक्दैन।
वास्तविक पीडितलाई राहत नदिई फर्जी विवरण तयार पारेर जमिनदारलाई राहत बाँडेको विरोधमा स्थानीय बासिन्दाले वडा कार्यालय घेराउ समेत गरेका छन्। कान्तिपुर समाचारका लागि राजकुमार राउत, सिराहा, लाहान।
अघि हामीले सुदूरपश्चिम प्रदेशमा अनियमितताको कुरा गर्यौं, तर अनियमितता सुदूरपश्चिममा मात्र होइन, अन्यत्र पनि प्रशस्तै छ। बाढी पीडितको नाउँमा प्राप्त राहतमा समेत कागजात नै फर्जी बनाएर अनियमितता हुने ठाउँमा अरू कस्ता कस्ता अनियमितता भए होलान्, अनुमान लगाउन कठिन छ। अर्को प्रसङ्ग, भौतिक संरचनामा लगानी गरेपछि त्यसले प्रतिफल दिनुपर्छ र तोकिएको लक्ष्य उद्देश्य पुरा हुनुपर्छ। तर रुकुम पश्चिमको सदरमुकाम खलङ्गा बजारमा बनेका केही संरचनाको निर्माण अधुरो हुँदा न ती संरचनाले पुरा प्रतिफल दिन सकेका छन्, न त लगानी नै सुरक्षित भएको छ।
यो हो सदरमुकामको मूल बजार खलङ्गा आवागमन हुने मुख्य प्रवेशद्वार। यसको निर्माण पुरा हुन सकेको छैन। निर्माणको जिम्मा कसले लिएको हो र कति लगानीमा कहिले सम्पन्न हुने हो भन्ने जानकारी न यहाँ कतै राखिएको छ, न कुनै सरकारी अभिलेखमा नै भेटिन्छ। यस्तै खलङ्गा बजारमै रहेको यो सेमी कभर्ड हलको पनि अवस्था उस्तै छ। 4 वर्षअघि 2072 सालमा दिवा निर्माण सेवा प्रणालीले कुल 72,16,446 रुपैयाँ लगानीमा निर्माण गरेको यो कभर्ड हलका लागि पुरा बजेट नआउँदा यति मात्र काम भएको जिल्ला खेलकुद विकास समितिले बताएको छ। निर्माण पुरा नहुँदा हलभित्र पानी पस्ने भएकाले विभिन्न खेल गतिविधि सञ्चालन गर्न समेत गाह्रो भएको छ।
यो कभर हल एकदम खुल्ला छ। यो बर्सात याममा चाहिँ एकदम बाहिरबाट सबै पानीहरू भित्र आउँछ। खेलाडी सम्पूर्ण भित्रको पानी बाहिर फालेर खेल्नुपर्ने अवस्था छ।
जिल्लाको पुरानो त्रिभुवन जनता माध्यमिक विद्यालयको भवन भत्काएर निर्माण थालिएको यो घण्टाघरको पनि निर्माण पुरा भएको छैन। यसमा साबिक जिल्ला विकास समितिद्वारा विभिन्न शीर्षकबाट कुल 45 लाखको लगानी भइसकेको छ। यसै विद्यालयमा 9 वर्षअघि निर्माण थालिएको विद्यालय भवन तथा छात्रावासको पनि निर्माण सकिएको छैन। भारतीय दूतावासको सहयोगमा सूर्य स्वच्छन्द जेबीले कुल 2,48,02,100 रुपैयाँमा 18 महिनाभित्र निर्माण सक्ने भनेर 2067 सालमा लिएको जिम्मा अहिलेसम्म पुरा नहुँदा विद्यालयमा भौतिक अभाव भएको छ।
अधुरा रहेका संरचनाहरू प्रवेशद्वार, घण्टाघर र कभर्ड हल, यिनी कुराहरूलाई पुरा गर्नको निम्ति नगरपालिकाले योजनामा राखेको छ, योजना बनाएर अगाडि बढ्दैछ।
राज्य कोषको करोडौं बजेट खर्चेर तत्कालीन समयमा निर्माण थालिएका रुकुम पश्चिमको सदरमुकाममा रहेका यी चारवटा संरचनाको निर्माण कार्य सम्पन्न गर्नका लागि स्थानीय सरकारको पहल आवश्यक छ। कान्तिपुर समाचारका लागि महेश केसी, मुसिकोट, रुकुम पश्चिम।
सङ्घीय सरकारले थालेका ठुल्ठुला आयोजनाहरूको हालत हेरौँ वा स्थानीय तहले थालेका साना मसिना निर्माणका योजना हेरौँ, हालत सबैको उस्तै छ। यसो भनिरहँदा तपाईँको दिमागमा पनि अपुरा आयोजनाका तमाम नामहरू आयोलान्। किन यस्तो हुन्छ? जिम्मेवार को?
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। रोगका कारण मध्य पहाडी क्षेत्रमा अमिला जातका फलफुलका बगैँचा मासिँदै गएका छन्। रोगी बगैँचा प्रतिस्थापनका लागि कृषि वैज्ञानिक र अनुसन्धान केन्द्रलाई स्वस्थ बिरुवा उत्पादन गर्नुपर्ने चुनौती छ। तर अमिला जातका फलफुलका स्वस्थ बिरुवा उत्पादनका लागि धनकुटाको पारिपात्लेमा स्थापना गरिएको टिस्यु कल्चर ल्याबमा आवश्यक पूर्वाधार र प्राविधिक कर्मचारी नै छैनन्।
तन्तु प्रजनन प्रविधिबाट अमिला जातका फलफूलका स्वस्थ बिरुवा उत्पादन गर्न सकिने सरकारी स्तरबाट सञ्चालित यो मुलुककै एक मात्र टिस्यु कल्चर ल्याब हो। यो केन्द्रलाई जुनार, सुन्तला, कागती, ज्यामिर, भोगटे, निबुवा जस्ता अमिला जातका फलफूल खेती हुने मध्य पहाडका 42 जिल्लाका लागि स्वस्थ बिरुवा उत्पादन र प्रविधि विकास गर्नुपर्ने जिम्मेवारी दिइएको छ। लामो समयदेखि बन्द रहेको ल्याब एक वर्ष अघि जसोतसो सञ्चालनमा त आएको छ, तर आवश्यक प्राविधिक कर्मचारी, उपकरण र पूर्वाधार छैन। ल्याब पूर्ण क्षमतामा सञ्चालन गर्न कम्तीमा 2 जना वनस्पति विज्ञ, प्राविधिक र सहयोगी गरी 7 जनाको टिम आवश्यक छ, तर यीमध्ये एकजना पनि यहाँ उपलब्ध छैनन्। ठूलो इन्क्युबेटर उपकरण, प्रयोगशाला र फराकिलो वातानुकूलित ल्याब चाहिन्छ। प्राविधिक जनशक्ति व्यवस्थापन र ल्याब स्तरोन्नति गरी पूर्ण क्षमतामा सञ्चालन गर्नेतर्फ मन्त्रालय र कृषि अनुसन्धान परिषदको ध्यान गएकै छैन।
स्थायी कर्मचारी, यो वैज्ञानिक कर्मचारी एकजना पनि छैन। अब यो हेर्नको लागि हामीले चाहिँ अब वैज्ञानिक कर्मचारी कुनै प्राविधिक कर्मचारी पनि नभएर हामीले बाहिरबाट यो ज्यामी जाला दरमा अलिक दक्ष चाहिँ हामी ज्यामी जाला दिने भनेर एकजना हामीले एमएससी पढेका नै राखेका छौँ।
वातावरणमा भइरहेको फेरबदल र रोग किराका कारण सुन्तलाजात फलफुलका बगैँचा फल उत्पादन र गुणस्तरमा समस्या थपिँदो छ। रोगी बोट मासेर नयाँ बगैँचा विस्तार गर्न चाहने किसानले स्वस्थ र गुणस्तरीय बिरुवा पाउन सकिरहेका छैनन्। उत्पत्ति, गुणस्तर र स्वस्थता प्रमाणित नगरिएका निजी नर्सरीबाट सञ्चालकले भनेकै भरमा बिरुवा खरिद गर्न अहिलेसम्म किसान बाध्य छन्।
स्थानीयले बिचौलियाहरूले लिएको गरेको जे जति चाहिँ बिरुवा नर्सरी उत्पादन गरेको छ त्यसबाट सुन्तोला व्यवसाय गर्ने मान्छे समृद्धितर्फ उकालो लाग्दैन। गुणस्तरहीन, राम्रो बिरुवा छैन, रोगी बिरुवा, सुरुमै रोगी बिरुवा रहेछ त्यो।
स्वस्थ बिरुवा उत्पादन र प्रविधि विकासको जिम्मा दिएर अनुसन्धान केन्द्रलाई निकम्मा बनाइदाको दुष्परिणाम किसानका बारी, बगैँचा र मुलुकको फलफुल उत्पादनको क्षेत्रमा देखिएको छ। करोडौं रुपियाँको लगानीमा स्थापना गरिएको टिस्यु कल्चर ल्याब पूर्ण रूपमा सञ्चालनमा ल्याई किसानलाई स्वस्थ बिरुवा उपलब्ध गराउनेतर्फ मन्त्रालय र कृषि अनुसन्धान परिषदको ध्यान जान आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।
कृषिलाई व्यवसायीकरण गर्ने नारा अनुसारको परिणामका लागि काम पनि त्यही रफ्तारमा हुनुपर्ने हो, तर अवस्था फरक छ। विडम्बना यही त हो। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। यसपछि स्रोत र क्षमता बिनै आयोजनाको प्राथमिकीकरण गर्ने परिपाटीले राष्ट्रिय गौरवका आयोजनामा गतिरोध देखिएको लगायतका समाचार सामग्रीसहित 8 बजेको कान्तिपुर समाचार हेर्न नछुटाउनुहोला। नमस्ते।
प्रदेश विशेष।